हात जोडेर मैले परीक्षा दिन पाऊँ भन्दा समेत एउटा निर्दयी व्यवहार प्रस्तुत गरेर विद्यार्थीहरूलाई परीक्षाबाट वञ्चित गराएका छन्। रुँदै आएका छन् हाम्रा सङ्गठनको साथीहरूको बिचमा, मैले परीक्षा दिन पाइनँ भनेर। म यहाँ प्रश्न गर्न चाहन्छु राज्यलाई पनि तपाईँहरू मार्फत, के गरिब हुनु अपराध हो र? के पैसा नहुनु अपराध हो र? पैसा नहुनु अपराध होइन भने हरेक पटक गरिबको छोराहरू पैसा फी तिर्न नसकेको कारणले किन बेइज्जती झेल्नुपर्छ? हरेक पटक किसानका छोराछोरीहरूले किन बेइज्जती झेल्नुपर्छ? हामीले सानोमा देख्थ्यौँ, सपना देख्थ्यौँ, डाक्टर बन्ने सपना देखेका थियौँ। म त भन्छु यो सरकार बालापनमा देखेका सपनाहरू मार्ने हत्याराको सरकार हो। हामी जब ठुलो हुँदै गयौँ हामीलाई थाहा भयो नि त 38,50,000 रुपियाँ तिरेर डाक्टर पढ्नुपर्ने रहेछ। हाम्रो बाको हाम्रो आमाको त्यो तागत थिएन नि त, हाम्रो सपनाहरू मरे। यस्ता थुप्रै सपनाहरू हजारौँ लाखौँ विद्यार्थीहरूको मरेको छ। यसर्थ हजारौँ विद्यार्थीहरूको सपना मार्ने हत्याराहरूको सरकार हो। बिचौलियाहरूलाई माफियाहरूलाई प्रोत्साहन गर्ने सरकार हो। म यहाँ धेरै विषय राख्दिनँ, मैले अलिकति भूमिका मात्रै बाँधेको।
नितान्त ढङ्गले व्यापारिक क्षेत्र बनेको छ। यसले सामान्य पनि मान्छेहरूलाई एउटा मानवीय संवेदना पनि नराखेर जुन किसिमको व्यवहार गरिरहेको छ यो निकै खेदजनक छ, दुःखजनक छ। मान्छे पैसा नभएको अघि सञ्चालकले यहाँ राख्नु पनि भयो, पैसा नहुनु अपराध होइन। आज विश्व नै सङ्कटमा छ। एउटा विद्यार्थी पैसा नभएकै कारणले वा उसँग पुरा पैसा नभएका कारणले इक्जामबाट छुट्याइएको छ। शुल्क, मासिक शुल्क बुझाएन, एक महिनाको बुझाएन भनेर अनलाइन शिक्षाबाट वञ्चित गरिएको छ। तपाईँ हामी प्रभावित छौँ नि, तपाईँ पत्रकारहरू हुनुहुन्छ होइन, हामीलाई हेरिराख्ने तमाम मान्छेहरू प्रभावित हुनुहुन्छ नि। त्यसो भएको हुनाले यहाँ स्कुलभित्रकै कुरा गर्ने हो भने हिजो फुल तलब दिएका मान्छेलाई आधा तलब दिइएको छ, कर्मचारीहरू कटौती गरेर आधामा झारिएको छ। उनीहरूले कसरी खाने हुन्, कसरी जीवन निर्वाह गर्ने हुन् भन्ने बारेमा कसैलाई मतलब छैन। शैक्षिक माफियाहरूलाई आफ्नो नाफा, हिजो 10 रुपियाँ नाफा थियो, टोटललाई राख्दा आज 5जनालाई घटाउँदा अथवा त्यहाँको 50%लाई घटाएर 10 नाफा खोजिरहेको छ। स्थिति यो छ। त्यसो भएको हुनाले हामीले भन्न कहाँनिर खोजिरहेका छौँ भन्दा एकचोटि नेपालका युवा विद्यार्थीहरूले नेपालको शिक्षा स्वास्थ्य क्षेत्रको बारेमा गहिरो समीक्षा गर्ने, पत्रकारहरूले मसिनो ढङ्गले यो विषयको उठान गर्नुपर्छ। नेपाली समाज, बुद्धिजीवीहरू अनि यहाँका राजनीतिक पार्टी, पार्टी निकट सङ्गठनहरू, हामी सबैले राम्रो ढङ्गले समीक्षा गरेनौँ भने विभेद त बढ्छ नि त, विभेद बढ्छ, द्वन्द्वहरू आउँछ। राज्यले प्रतिबन्ध लगाएर होइन समाजभित्रको विभेद मेटिने भए सम्भवतः हामी यो ठाउँमा हुने थिएनौँ। त्यसो भएको हुनाले हाम्रो कुरा के हो भन्दा राज्य गम्भीर बनोस्, राज्यले बेलैमा यी विषयहरूमा खोज अनुसन्धान गर्ने अथवा यसको समाधान के हुन सक्छ भन्ने विषयमा सरकारवालाहरूलाई राखोस्। पैसा दिएकै भरमा मन्त्रालय किन्न पाउने, पैसा दिएकै भरमा विभागहरू किन्ने, व्यापार गर्ने जो बनिरहेको छ यसको विरुद्धमा हामी हाम्रो स्थापना कालमा थियौँ, अहिले पनि छौँ र भोलि पनि हामी रहिरहन्छौँ। त्यसो भएको हुनाले सबै यहाँ उपस्थित साथीहरूलाई, पत्रकारहरूलाई हामी हार्दिकतापूर्वक के अपिल गर्न चाहन्छौँ भन्दा यी विषयहरूमा नेपाली समाज गम्भीर हुनुपर्छ, तपाईँ हामी गम्भीर हुनुपर्छ र यो विषयको उठान हाम्रो सङ्गठनको नेतृत्वमा हामीले गर्न खोजिरहेका छौँ। त्यसो भएको हुनाले यो लकडाउनको पिरियडमा हामीले करिब 12वटा भन्दा बढी विज्ञप्तिहरू हामीले निकाल्यौँ। नेपालका युवा विद्यार्थीहरूको, मजदुरहरूको, श्रमजीवी जनताहरूको होइन तमाम विषयहरूमा, सामाजिक न्यायका विषयहरूमा हामीले बोल्यौँ, हामीले उठान गरेका छौँ। र हामी के चाहन्छौँ भन्दा राज्यले कसैलाई पनि धनी गरिब होइन, क्षेत्र, भूगोल, जाति, लिङ्ग, धर्मको आधारमा विभेद नगरोस्, सबैलाई समान किसिमको प्रतिस्पर्धाहरू गराइयोस्, गर्ने वातावरण बनाउनु पर्यो राज्यले। त्यसको सूत्रपात गर्ने अथवा त्यसको सुरुवात गर्ने ठाउँ भने शिक्षा हो। त्यसो भए हुनाले सबै नेपाली नागरिकको शिक्षामा समान पहुँच हुन पर्यो, समान व्यवहार, राज्यको समान व्यवहार।
हरेक युवाहरू, हरेक विद्यार्थीहरूले पाउनु पर्यो, त्यो भएको हामी पाउँदैनौँ। त्यसकारण हामीले विषयहरूको उठान गरेका छौँ।
हामीले हरेक नेपालको परिवर्तन, नेपाली शिक्षामा भएको व्यापारीकरण, नेपालको आम परिवर्तनमा हाम्रो विद्यार्थी सङ्गठन र अखिल क्रान्तिकारीले ठुलो भूमिका निर्वाह गर्दै आएको छ। र नेपालमा भएको शैक्षिक आन्दोलनमा देखि लिएर होस् या जनताका छोराछोरीको लागि पढाइको लागि होस्, आम शिक्षाको लागि जनतामा पहुँच पुर्याउनको निमित्त होस् र आम नेपालको चाहिँ ठुला ठुला परिवर्तन, नेपालमा ठुलो ठुलो परिवर्तन ल्याउनको निमित्त होस्, चाहे जाने राणा शासनको निमित्त होस्, चाहे बहुदलीय त्यो तपाईँ पञ्चायती व्यवस्थाको विरुद्धमा होस्, चाहे राणा शासनको विरुद्धमा होस्, चाहे तपाईँको चाहिँ हाम्रो राजतन्त्रको विरुद्धमा ठुलो भूमिका गरेर नेपालमा परिवर्तन गर्दै आएको छ। हामी आज हजारौँ विद्यार्थीहरू पछिल्लो क्रममा तपाईँले देख्नुभयो होला, आज कता कता हामीलाई दुर्भाग्य पनि लाग्छ, विद्यार्थी आन्दोलन कता कता सेलाएको जस्तो, विद्यार्थी आन्दोलन कता कता तपाईँको चाहिँ माफिया र दलालहरूको चाहिँ कब्जा परेको जस्तो, विद्यार्थी आन्दोलन कता कता तपाईँको चाहिँ राज्यका केही सीमित दलालहरूको हातमा परेको जस्तो देखिन्छ। र हाम्रो सङ्गठन अनायासिक क्रान्तिकारी यस्तो सङ्गठन हो जसले यसका विरुद्ध हरेक चरणको आन्दोलनमा साथ दिँदै आएको छ र सङ्घर्ष गर्दै आएको छ। तपाईँलाई साथै तपाईँहरूलाई थाहा छ, हामी पनि अहिले पनि कुनै सङ्गठन, विद्यार्थी सङ्गठन अहिले कुनै सडकमा छैन। अहिले तपाईँले बुझ्नुभयो होला, कुनै विद्यार्थी सङ्गठन कुनै विद्यार्थीको हकहितमा चाहिँ सडकमा उत्रिने बेला आएको छैन। तर हाम्रो एउटा सङ्गठन हो अनायासिक क्रान्तिकारी, जो नेपाल कम्युनिस्ट पार्टी विप्लव हाम्रो महासचिवले नेतृत्व गरेको पार्टीको सङ्गठन अनायासिक क्रान्तिकारीले चाहे विद्यार्थीको चाहिँ हकहितको लागि होस्, चाहे जनताको चाहिँ जनजीविकाको सवालको लागि होस्, चाहे कोभिडको महामारीमा चाहिँ तपाईँको चाहिँ जनताको पीडित जनताको लागि होस्, चाहे यो राष्ट्रियताको लागि होस्, हामी अझसम्म सडक सङ्घर्षमा गरिरहेका छौँ। केही विद्यार्थी साथीहरू तपाईँको, केही विद्यार्थी सङ्गठनहरू, केही नेताका झोलेहरू भएको छन्। आज तपाईँले बुझ्नुभयो होला, पूर्वाञ्चल आज विद्यार्थीहरू कोभिडले गर्दा, अनलाइनले कोभिडले गर्दा आज विद्यार्थीहरू हजारौँ विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित छन्। नेपालको शिक्षा प्रणाली एउटै देशमा दुईटा शिक्षा प्रणाली छ। हेर्नुहोस्, तपाईँको एउटै देशमा दुईटा एउटा शिक्षा प्रणाली छ। यसको हामीले धेरैदेखि तपाईँले चाहिँ विरोध गर्दै आएका छौँ। र हामीले के भनेको छौँ, अनायासिक क्रान्तिकारीले, अखिल क्रान्तिकारीले हामीले एउटा नेपालमा समाजवादी शिक्षा अथवा वैज्ञानिक शिक्षालाई हामीले चाहिँ स्थापित गर्नुपर्छ भनेका छौँ। हामीले के भन्दै आएका छौँ भने अनायासिक अखिल क्रान्तिकारीले अहिलेको चाहिँ हाम्रो राज्यमा स्वास्थ्य जस्ता शिक्षा जस्तो प्रणालीमा सबैको पहुँच हुनुपर्छ र सबभन्दा सबै शिक्षा प्रणालीमा चाहिँ सबैको पहुँच, आम नागरिक, आम श्रमजीवी जनताकोले पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामीले पटक पटक माग पत्र तपाईँले सङ्घर्ष कार्यक्रम गर्दै आएका छौँ। यसै सिलसिलामा आज हामीलाई दुर्भाग्य लाग्छ, हजारौँ विद्यार्थीहरू कोभिडले गर्दा तपाईँको चाहिँ शिक्षाबाट वञ्चित छन्। कहीँ अनलाइनको रूपमा चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ पैसा लुटिएको छ, कहीँ तपाईँको चाहिँ विद्यार्थी भर्ना अगाडि बुकिङ गरेर विद्यार्थीहरूलाई चाहिँ लाखौँ पैसा रकम लुटिएको छ। यसको सिलसिलामा हामी यसै सिलसिलामा पूर्वाञ्चल विश्वविद्यालयमा हिलसाइड कलेजमा घटना घटेको एउटा घटना मात्रै हो। हजारौँ विद्यार्थी यो तपाईँको प्लस टूमा होस् अथवा तपाईँ क्युमा होस्, सबै विश्वविद्यालयमा यस्तो लुटतन्त्र चलेको छ। पछिल्लो क्रममा जब जब तपाईँको चाहिँ शिक्षा प्रणालीमा बस्ने नाका बस्ने तस्करीहरू, जग्गामा दलालीकरणहरू गर्ने माफियाहरूको चाहिँ जब शिक्षामा पहुँच पऱ्यो, त्यहाँ परिसकेपछि अहिले शिक्षा प्रणाली चाहिँ लथालिङ्ग भएको छ। आम जनताले तपाईँको चाहिँ आम नागरिकले, आम जनसमुदायले चाहिँ आफ्नो चाहिँ आफ्नो शिक्षाको लागि चाहिँ पाउने अब त्यहाँ पुर्याउने सम्मको पुगेको छैन। त्यसका लागि हामीले पूर्वाञ्चल विश्वविद्यालय भनेको एउटा चाहिँ सेकेन्ड टियु पछिको सेकेन्ड विश्वविद्यालय हो। म आफै पनि विश्वविद्यालयको चाहिँ बिपिएचए चाहिँ त्यहीँ पढेको स्टुडेन्ट भएको नाताले लामो समयदेखि हामी त्यहाँ विश्वविद्यालयमा ठुलो सङ्घर्ष गरेका छौँ। हाम्रो एउटा सङ्गठन मात्रै हो, विश्वविद्यालयमा तपाईँको चाहिँ छात्रवृत्ति गरेर चाहिँ आम जनता साथीलाई छात्रवृत्ति 10% गर्नुपर्छ भनेर चाहिँ आन्दोलन गरेर सहमति गरेर त्यो लागू गर्ने विद्यार्थी सङ्गठन हाम्रो सङ्गठन हो। त्यसमा विश्वविद्यालयमा भएका हरेक विकृत समिति, विश्वविद्यालयमा भएको हरेक विकृत समितिहरू, शिक्षामा भएका चाहिँ तपाईँको चाहिँ कलेजले लिएको कलेजमा भएका समस्याहरूको समाधान गर्ने नेतृत्व गर्ने हाम्रो सङ्गठन हो। त्यही सिलसिलामा तपाईँले हामीले चाहिँ यो हिलसाइड कलेजको चाहिँ कलेजमा चाहिँ हाम्रो चाहिँ पटक पटक तपाईँको चाहिँ त्यहाँ विद्यार्थीमा धम्काउने, लडाइँ उ गर्ने, तपाईँको विद्यार्थीलाई चाहिँ पैसा नदिएको रूपमा परीक्षाबाट चाहिँ वञ्चित गराउने, तपाईँको चाहिँ अनि तपाईँको चाहिँ फर्म भर्दाखेरि तपाईँको चाहिँ विद्यार्थीले चाहिँ डबल रकम लिएर चाहिँ त्यो एडमिट रजिस्ट्रेसन फर्म भर्दाखेरि डबल पैसा लिने, तपाईँको अनि परीक्षा लिँदा परीक्षा फर्म भर्दाखेरि तपाईँको चाहिँ डबल फर्म लिएर पनि परीक्षामा चाहिँ तपाईँको बन्द गराउने गरियो। हजुर हामीले के भन्यो भने त्यहाँ यही सिलसिलाका विकृति सन्देश हिसाबमा हामीले चाहिँ मागपत्र बुझायौँ। मागपत्र बुझाइसकेपछि तपाईँको चाहिँ हामीले चाहिँ छलफल गर्नको लागि हामीले चाहिँ मागपत्र बुझायौँ, तर कलेज प्रशासनले उल्टै त्यहाँको एउटा ध्रुव थापा भन्ने मान्छे छ, म एउटा चाहिँ अखिलको नेतृत्व गरेको अथवा गुन्डा शैलीमा आएर हाम्रा साथीहरूलाई म माग गर्दिनँ, तपाईँहरू के गर्नुहुन्छ गर्न सक्नु गर्नुहोस् भनेर उल्टै धम्की दिने विद्यार्थीलाई, तपाईँहरूको भविष्य खतम पारिदिन्छु, गुन्डा गरेर लाएर तपाईँ कुटाउँछु भनेर धम्की दिने त्यो अभ्यास सुरु भयो। हामीले पटक पटक हामीले संवाद गर्न खोज्यौँ। हामीले चाहिँ हाम्रो मागपत्रमा हामीले बुझाएका छौँ, यसलाई समाधान गरौँ, वार्तामा बसौँ, छलफल गरौँ, बहस गरौँ र यस्ता विद्यार्थीको तपाईँको कलेजको लागि हितमा पनि छ, यो विद्यार्थीको हितमा पनि छ भनेर हामीले पटक पटक आग्रह गऱ्यौँ। आग्रह गर्दा गर्दै उहाँले नटेरिसकेपछि हामीले त्यसपछि हामीले चाहिँ कलेजमा चाहिँ तालाबन्दी गऱ्यौँ। तालाबन्दी गरिसकेपछि हामीले चाहिँ यस्ता शैक्षिक माफियाहरू, यस्ता शैक्षिक दलालहरूलाई चाहिँ कालो झन्डा नङ्ग्याउनुपर्छ र आम जनतामा चाहिँ नङ्ग्याएर चाहिँ यिनीहरूलाई चाहिँ ध्वस्त पार्नुपर्छ भनेर हामीले चाहिँ कालो ब्यान लिएर कलेजमा टाँस्यौँ। त्यसपछि हामीले तालाबन्दी गऱ्यौँ। तालाबन्दी गरेपछि हामीहरू त्यहाँबाट निस्क्यौँ। निस्केपछि हामीले उहाँले के भन्नुभयो भने तत्काल बस्नुपर्छ भन्नुभयो। भनिसकेपछि हामीले के भन्यौँ भने सर हामीहरू चाहिँ तपाईँले चाहिँ यत्रो 4 महिना हुँदासम्म चाहिँ तपाईँले चाहिँ वास्ता नगर्ने, अहिले तालाबन्दी गर्दाखेरि तपाईँको चाहिँ एक दिन अहिले एक घन्टा बस्नु मिल्छ, हाम्रो पनि आन्तरिक सफल हुन्छ, छलफल गर्छौँ, तपाईँहरू पनि वार्ता कमिटी बनाउनुहोस्। तपाईँहरू चाहिँ एउटा कुरा तपाईँले चाहिँ हामीलाई चाहिँ एउटा सङ्गठनकै नाममा चाहिँ हाम्रो अखिल क्रान्तिकारी नाममा चाहिँ एउटा चिठी काट्नुहोस्, हामी वार्तामा सफल वार्तामा बस्न तयार छौँ भनेर हामी त्यहाँबाट फर्क्यौँ। त्यसपछि नबित्दै हामीले एउटा कुरा तपाईँको चाहिँ त्यही दिनमा के थियो भने हाम्रो चाहिँ कडा यो हाम्रो महाकाली नदीमा जयबहादुर सिंह धामीको चाहिँ जय सिंह धामीको चाहिँ त्यहाँ हत्या त्यहाँ गरेर त्यस भारतीय जातिले त्यहाँ हत्या गरिएको थियो, त्यहाँ मारेको थियो। त्यसका विरुद्ध हाम्रो आन्दोलन थियो यही सुन्धारामा। हामी त्यहाँ फर्क्यौँ। हामी त्यहाँ फर्किँदाखेरि त उहाँले चाहिँ पुलिस प्रशासन ल्याएर चाहिँ तपाईँले चाहिँ हाम्रो ताला पनि खोलियो। म तपाईँ पत्रकार माझमा के भन्न चाहन्छु भने हिलसाइड कलेजलाई म आग्रह गर्न चाहन्छु, तपाईँका केही टोले गुन्डाहरू मुसुन्डीहरूले चाहिँ अखिल क्रान्तिकारी डर्नेवाला छैन भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो सङ्गठन यस्तो हो, कुनै सङ्गठन जस्तो तपाईँले चाहिँ अरू सङ्गठनको माथि गल्ती अरू सङ्गठन जस्तो सोच्नु नहोला भन्ने म त्यो हिलसाइड कलेजलाई आग्रह गर्न चाहन्छु र चेतावनी दिन चाहन्छु। यदि तपाईँ तत्काल हामीसँग वार्ता गरेर अथवा समाधान गरेर भने त्यसको क्षतिपूर्ति र त्यसको चाहिँ तपाईँको चाहिँ स्वयं कलेज हुनेछ, तपाईँको चाहिँ स्वयं विश्वविद्यालय पनि हुनेछ भन्ने कुरा म यहाँ तपाईँहरूमाझ म आग्रह गर्न चाहन्छु। अझै पनि हामी के छौँ भने हामी आज पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकार गरेर हामी कुनै एउटा चाहिँ तपाईँको चाहिँ त्यस्तो त्यो अर्को द्वन्द्वको बाटो अथवा तपाईँको तोडफोडको बाटोमा हामी जान रहर छैन हामीलाई, तर विद्यार्थीको हक हितको लागि, विद्यार्थीलाई चाहिँ न्यायको लागि हामी त्यो बाटो पनि अप्नाउन चाहन्छु भन्ने कुराहरू म प्रश्न यहाँ राख्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण पत्रकार मित्रहरू साथीहरू, हाम्रो एउटा कुरा के छ भने हामीले नेपालमा यो शिक्षा प्रणालीको बारेमा धेरै विरोध गऱ्यौँ। हामी 7 सालदेखि पनि यही निजी शिक्षा गर्नुपर्छ, निजी शिक्षाको विरोधमा गऱ्यौँ। सबै जनताहरूले हामीले ठुलो मागपत्र ठुलो समय सङ्घर्ष गर्दै आयौँ, तर पनि हामीले आज विद्यार्थीहरूको माझमा हामीले त्यो एउटा चाहिँ जो हाम्रो चाहिँ एउटा चाहिँ आन्दोलन थियो त्यो कसले गर्न सकेन र हामी पनि एउटा चाहिँ आन्दोलनको क्रममा छौँ। र हामीले के भनेका छौँ भने जबसम्म शिक्षा प्रणाली चाहिँ जबसम्म वैज्ञानिक समाजवाद आउँदैन, सब तपाईँको समाजवादी देश बन्दैन, त्यतिसम्म शिक्षामा भएको वर्मलुट त्यसमा भएका माफियाहरूकोबाट चाहिँ शिक्षा तलबाट आउन सक्दैन। जबसम्म वैज्ञानिक समाजवाद आउँछ त्यसपछि मात्र जनताको पहुँचमा शिक्षा जान्छ र माफियाहरूकोबाट चाहिँ हातबाट खोसिन्छ। शिक्षा प्रणाली शिक्षा भनेको आम नागरिकको हक अधिकारको नैसर्गिक अधिकारको कुरा हो। आज तपाईँले बुझ्नु होला, आज जनताका छोराछोरीहरू पढ्ने अधिकार छैन, पाएका छैनन् त्यहाँ। आज कोभिडले गर्दा मान्छे मजदुर छोराछोरी स्कुलमा जान पाएको छैन। केही आज तपाईँको चाहिँ केही माफियाहरूको चाहिँ तपाईँको चाहिँ आज हेर्नुहोस्, म त अहिले राज्यमन्त्री स्वास्थ्य राज्यमन्त्री पुग्नुभयो, आजको शिक्षा प्रणाली कतै हेर्नु त शिक्षामा लगानी गर्ने हाम्रो चाहिँ उमेश जी आज चाहिँ तपाईँको चाहिँ राज्य स्वास्थ्य राज्यमन्त्री हुनुभएको छ। कतिसम्म शिक्षाको रूपमा पर्यो, एउटा शिक्षा भनेको एउटा सेवा हो, शिक्षा भनेको निःशुल्क दिने सेवा हो। त्यहाँ गएर चाहिँ केही साथीहरू चाहिँ मन्त्रीसम्म पुग्न पुगे। यो राज्यको षड्यन्त्रमा यो शिक्षाको सबैको मसलामा चाहिँ दलाल माफियाले चाहिँ आफ्नो पदमा लिए, शिक्षा प्रणालीलाई चाहिँ एउटा व्यापारीकरण गरे र शिक्षालाई एउटा निःशुल्क भन्दा पनि त्यहाँ पनि गर्न सकेन। त्यसका विरुद्ध हामी लड्नेछौँ र हामीले आग्रह के गर्नेछौँ भने आज हिलसाइड कलेजलाई पनि के भन्छ भने हामीले मैले विश्वविद्यालयमा पनि पूर्वाञ्चल विश्वविद्यालयमा पनि मैले भनिसकेको छु, भिसी र हाम्रो कन्ट्रोललाई भनेको छु, कन्ट्रोललाई हामीले आग्रह गरिसकेका छौँ र आजै पनि हामी विश्वविद्यालयमा तपाईँको चाहिँ एउटा पत्र पठाउँछौँ। उहाँले के भन्नुभएको छ भने भिसी र कन्ट्रोलको नाममा एउटा चाहिँ विज्ञप्ति दिनुहोस्, तपाईँ मागपत्र दिनुहोस्, त्यो फोटोकपी गर्नुहोस्, केही प्रमाणहरू तपाईँहरूसँग पनि हामीले बाँडेका छौँ, त्यो दिएर गर्नुहोस्, हामी कार्य गर्छौँ भन्नुभएको छ। र मलाई के आशा छ भने आम यो विश्वविद्यालय र ले पनि एउटा कलेजलाई चाहिँ एउटा कार्य गर्नेछ, एउटा आफ्नो नीति र सिटी विश्वविद्यालयको एउटा नीति सिक्कामा चाहिँ ल्याउनेछ भन्ने म आशा पनि गर्छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई हाम्रो सङ्गठनले अझै आज पत्रकार सम्मेलन गरेको छ र यो हिसाब कलेजले चाहिँ अझै यो विद्यार्थी एउटा गुन्डागर्दी शैली र कुनै एउटा चाहिँ पार्टीको धम्की दिएर चाहिँ यो विद्यार्थी हामीहरू डर्नेवाला छैनौँ र यसका लागि भरपुर जुनसुकै सङ्घर्ष कार्यक्रम पनि र जुन चाहिँ सङ्घर्षमा पनि हामी होमिन तयार छौँ भन्ने कुरा राख्दै म आफ्नो अध्यक्षता गर्छु। हस्त, धन्यवाद, नमस्कार।